हाम्रो राई जाति, हाम्रो राई जति पनि छ उहाँहरू सम्पूर्णलाई कसरी समेट्छ होला त? आदरणीय दर्शक महानुभावहरू, यति बेला म ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 5 महेश्वरीमा छु। अहिले यो किराँत सङ्ग्रहालय पछाडि देखिरहेको छ। किराँत सङ्ग्रहालय यहाँ बन्दैछ। यो वडामा प्रच्युदेल आले डाँडा भन्छ यो ठाउँलाई। यो प्रच्युदेलको देलमा नेपालकै सबभन्दा ठुलो किराँत सङ्ग्रहालय बन्दैछ। यो सङ्ग्रहालयका कोषाध्यक्ष एवं यस ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष दिलबहादुर राई हुनुहुन्छ। उहाँलाई स्वागत छ। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु यो किराँत सङ्ग्रहालय जुन यहाँ बन्दैछ, यो कुन तरिकाबाट कसरी बन्दैछ, यसको यो बन्नुको खास अर्थ के होला?
हजुर, यो एउटा किराँत सङ्ग्रहालय अब अहिले वास्तवमा हाम्रो किराँतहरूको हामी पुर्खादेखि चाहिँ एउटा हामी आदिवासी जनजातिहरू किराँतीहरू चाहिँ अब ले चाहिँ अब प्रयोग गर्दै आएका अथवा हाम्रो यता ऐतिहासिक कुरो के अरे जुन सामानहरूलाई सामग्रीहरूलाई यहाँ चाहिँ के अरे राख्ने भनौँ पछिका पिँढीहरूले पनि यो सामग्रीलाई कम्तीमा पनि चिन्ने अवसर पाओस् भन्ने हिसाब किताबले त्यो हेतुले चाहिँ हामीले यहाँ चाहिँ हाम्रा अग्रज मित्रहरूले यहाँ चाहिँ यस किराँत सङ्ग्रहालयको स्थापना गर्नको निम्ति हामी गत वर्षदेखि चाहिँ भनौँ हामीले सुरु गरेका छौँ। यो यसको बारेमा विदेशमा रहने सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट पर्याप्त मात्रामा सहयोग भइराखेको छ।
हजुर, अनि भनेपछि खासमा यो किराँत सङ्ग्रहालयको उद्देश्य भनेको चाहिँ हाम्रो किराँतसँग सम्बन्धित सम्पूर्ण
यसो हजुर,
ऐतिहासिक अब सांस्कृतिक यो पहिचानका कुराहरूलाई यहाँ समेटिने रहेछ नि त।
सांस्कृतिक, हजुर, राइट राइट, हजुर हजुर
भनेपछि यो यहाँ बनेको किराँत सङ्ग्रहालय भनेको जस्तो अब यो चाहिँ ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 5 को यो प्रच्युदेलको यहाँ सिरानमा छ होइन, आले डाँडामा अवस्थित छ यो।
हजुर हजुर,
अब यहाँ बनाइने सङ्ग्रहालयले होल टोटल नेपाल अधिराज्यभरि भएका हाम्रो राई जाति, हाम्रो राई जति पनि छ उहाँहरू सम्पूर्णलाई कसरी समेट्छ होला त? अनि
हामी प्रयास चाहिँ गरेका छौँ। हामी सम्पूर्ण चाहिँ राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी समेट्ने प्रयास गरेका छौँ र भित्रमा पनि हामीले अब विविध राईहरूको चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ पहिचानका चाहिँ कुराहरूलाई हामीले चाहिँ राख्न चाहिँ यहाँ चाहिँ प्रयास गर्नेछौँ।
अलि अगाडि आउनु आदि भन।
तर हामी अहिले हाम्रो निर्माणाधीनमा रहेको छ यो किराँत सङ्ग्रहालय।
हजुर
यसको लागि हामीले कम्तीमा पनि यहाँ विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूबाट जुन जतिको सहयोग उपलब्ध भएको छ त्यो करिब हामीसँग 11 लाख समथिङ हो होइन। यसले चाहिँ हामीले बालुवादेखि लिएर चाहिँ अब गिटी जस्तै चाहिँ अब यहाँ चाहिँ भनौँ होल खन्ने काम भइसकेको छ।
हजुर,
र अब करिब करिब हामी तत्कालै नै यसलाई चाहिँ अब यो तिहार पछाडि हामी सामानहरू ल्याएर ढुवानी गरेर हामी काम सुचारू गर्ने हाम्रो लक्ष्य छ। यस वर्ष एक तला बनाउने चाहिँ हाम्रो दीर्घ साथ हामी लागेका छौँ।
तपाईँको वडा स्तरबाट यो चाहिँ ऐसेलु खर्क गाउँपालिकाको कार्यालयबाट यसलाई केही आर्थिक सहयोगहरू केही प्राप्त छ कि छैन?
हजुर, गत साल हामीले वडाबाट 5 लाख रुपियाँ छुट्याएको थियौँ र हामीले विविध शीर्षकबाट चाहिँ ऐसेलु खर्क गाउँपालिकाबाट 2.5 लाख रुपियाँ नै 7.5 लाखको चाहिँ गत साल हामीले यो यस किराँत सङ्ग्रहालयलाई चाहिँ उपलब्ध गराएका छौँ।
हजुर
र यो वर्ष पनि हामीले 5 लाख चाहिँ छुट्याएका छौँ होइन वडाबाट।
हजुर हजुर
अब सम्भवतः पछि अब यो माथि चाहिँ अब विविध शीर्षकबाट हामी छुट्याउने प्रयास गर्छौँ भन्ने मलाई लागेको छ।
हजुर। अनि अब यो यसको निर्माण सम्पन्न कहिलेसम्म गर्ने लक्ष्य रहेको छ?
हाम्रो पञ्चवर्षीय योजना हो, करिब अब त्यो 2, 4, 3वटा 3.5 वर्ष जति छ।
3.5 वर्ष बाँकी छ अझै। भनेपछि अब यहाँनिर भनेपछि हाम्रो नेपालभरिका राई समुदायको सम्पूर्ण कुराहरू यहाँ समेटिन्छ।
हामीले प्रयास गरेका छौँ, हाम्रो लक्ष्य नै त्यो हो, समेट्ने प्रयास गर्छौँ हामीले।
हजुर, भनेपछि अब अन्य यहाँनिर यो जुन पूर्वाधार छ, यो जग्गा कसले दान गर्नुभयो या कसले दिनुभयो या किनियो, के भयो यो जग्गाको बारेमा?
हजुर हजुर, यो जग्गा चाहिँ नि यहाँ हाम्रो शमशेर जङ्ग राईले चाहिँ नि भोपु शिक्षक पनि हुनुहुन्थ्यो र चाहिँ ज्योति प्राविको चाहिँ टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ उपलब्ध गराउनु भएको छ।
हजुर
हामीले 5 रोपनी जग्गा, 5 रोपनी जग्गा चाहिँ उहाँबाट उपलब्ध गरेको छौँ।
हजुर, 5 रुपियाँ जग्गा जम्मा।
जुन यो अहिले चाहिँ यो सङ्ग्रहालयको जग्गा र चाहिँ अब अर्को फेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो भरत कुमार राई र बद्री कुमार राईले चाहिँ भनौँ र जग्गा चाहिँ करिब 4 रोपनी जग्गा हामीले दिनुभएको छ।
हजुर हजुर,
त्यसले चाहिँ टोटल्ली हाम्रो 9 रोपनी जग्गा यहाँ छ।
होइन, निर्माण समितिमा को को हुनुहुन्छ एकपल्ट नाम दिनु त।
हजुर, निर्माण समितिमा होइन, एउटा हामीले चाहिँ निर्माण समितिमा जस्तो चाहिँ हामीले के राखेका छौँ भने विशेष गरी हामी 3जना नै हौँ। अध्यक्ष चाहिँ रामकाजी राई, कोषाध्यक्ष चाहिँ मै भइहालेँ, अध्यक्ष सचिव चाहिँ हाम्रो हिराकाजी राई हुनुहुन्छ र अन्य सदस्यमा चाहिँ हामी राई गाउँ अथवा यो सानो डुम्रे, यो चाहिँ भनौँ तिनथेपा, यो आर्यदेखि चाहिँ सबै हामी समेटेका छौँ, समेटेर राखेका छौँ।
हजुर, ए जस भौगोलिक रूपले सबैलाई समेटेर चाहिँ यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ भनेपछि।
हजुर हजुर, समेटेर, हजुर हजुर। र हामीले तत्कालै फेरि हामीले के पनि सोचेका छौँ भने अब यो विविध किराँतीहरूको चाहिँ बस्ती भएकोले ज्याबिरे, जलेश्वरीका राईहरूले पनि समेटेर लानुपर्छ, के अरे समिति गठन फर्मेसन गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले कन्सेप्ट लिएका छौँ र हामी अलिकति व्यस्तताको कारणले हामी यो सम्भव अहिलेसम्म गर्न सकेका छैनौँ हामीले।
हजुर, यहाँहरूलाई शुभकामना, चाँडोभन्दा चाँडो सम्पन्न होस्। अब आर्थिक भौतिक रूपमा के के सहयोग गर्न सकिन्छ, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण राई समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो किराँतहरूको ऐतिहासिक सङ्ग्रहालय यहाँ बन्दैछ। यो बारेमा हाम्रो यस गाउँपालिका वडा नम्बर 5 का अध्यक्षज्यू लगायत यस निर्माण समितिका कोषाध्यक्षज्यूले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। यो किराँत सङ्ग्रहालय बनाउनका निमित्त आर्थिक, भौतिक तथा नैतिक सहयोग यहाँहरूको रहोस् भन्ने चाहिँ कामना गर्दछु। समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस् दाजु, धन्यवाद।
धन्यवाद। यहाँले चाहिँ यहाँले समय दिनुभएकोमा, यहाँले जुन देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँलाई तिहारको शुभकामना दिँदै फेरि पनि यहाँहरूको चाहिँ बाट आशा अपेक्षामा साथ म यहाँसँग बिदा हुनु। धन्यवाद, नमस्कार, धन्यवाद।
हुन्छ, हस्।
Pull the trigger. Ain't nobody gonna do for